हो नि त, यो पक्का हो के। अब म अब यो एमाले भरेको नि मै हो पक्का, यो सुन्नु होला ल पक्का। किनभने उहाँ धेरै चल्यो दुई पटक चाहिँ मैले चाहिँ पार्टीले पनि मलाई चाहिँ अब त्यो अब के अरे टिकट पनि दिएन। त्यस कारण म डिसिप्लिन सक्ने सम्भव थियो। उहाँहरूको पहिला रामजीसँग भेटेको थियो। ल तपाईँ त प्रमुख उठाउनु म वार्ड अध्यक्ष भने उहाँसँग पनि सहमति भएको थियो होइन। म छोटो मिठोले भन्ने धेरै चाहिँ कुरो नभन्ने, किनभने यो ठिक छ। हुन त अहिले समयमा चाहिँ युवाहरूलाई चाहिँ अब अधिकार त दिनुपर्ने हो। युवाहरूलाई भन्दा अब अधिकारी उमेर गएको मान्छेहरूलाई त अलिक पताउँछ नि मान्छे। हामीले त योजना गरेर चाहिँ कब्जा गर्नु सक्दैन, उहाँहरूले त अलिक कब्जा गरेर पनि सक्नु सकिन्छ होइन। हामी त सदस्य हाम्रो नाममा छिमाहरू उनीहरू चाहिँ अलिकति युवा केटाहरू के छ भन्दाखेरि पछि त पाउँछ भाग होइन पक्का। किनभने उनीहरू अझसम्म सुरु भएछ। हाम्रो नाममा त अब सबै जग्गा जमिन छिना पसलहरू सबै हामीले जिम्मेवार, हामी चलाउन सक्दैन। हामी त सबै चाहिँ अब रक्षा गरेर बम्बो हो भने लामो हो भने रक्षा गरेर राखेको हो कि हामी त चलाउन सक्दैन। हामी कानुनभित्र संविधान सभाभित्र हामी परेको छौँ, उनीहरू परेको छैन अझ। हेर्नुहोस् है पक्का यो अझै समस्या रामजी पनि अब प्रमुखमा आइहाल्यो, ऊ पनि सुरु भइसक्यो होला मेरो विचारमा। हेर्नुहोस् यो पक्का हो कि पक्का। किन भन्दाखेरि यो संसारमा लोकतन्त्र भनेर चाहिँ मान भएर गर्नु त पाइँदैन। फेरि कानुनभित्र संविधान 278 चाहिँ यो कानुनभित्रमा चाहिँ सबै पाउनु पर्यो यो प्रतिनिधिहरू। हुन त मेरो छोराछोरीले मेरो अब भतिजा होइन 278 जना संविधानभित्रमा चाहिँ लुकीछिपी गर्नु ठाउँ हुँदैन। फेरि त्यो गऱ्यो भने त भोलि पर्छ। 5 वर्षभित्रमा चाहिँ राम्रो काम गर्यो भने कोही प्रमुख चाहिँ प्रदेशमा पठाउँछु, कोही चाहिँ अब पालिकामा पठाउँछु, कोही प्रदेशमा पठाउनु। हामीले पठाउने त हामी हो, हामीले पठाउने हो। तपाईँहरू राम्रो जनतालाई सेवा गर, जनतालाई माया गर, लुकीछिपी नगर। लुकीछिपी गऱ्यो भने त अहिले त कम्प्युटरको जमाना आइसक्यो। लुकीछिपी गऱ्यो भने कम्प्युटरको जमाना आइसक्यो। अझ यसपालि 10 वर्षभित्रमा चाहिँ अहिले घर घरमा बसेर भोट ठोक्नु पाउने समय आइसक्यो। यहाँ 10 वर्षभित्रमा चाहिँ अहिले चाहिँ आफ्नो घरमा बसेर भोट ठोक्नु पाइन्छ। अहिले मभन्दा अलिकति तलको स्तरै मैले अहिले जानेको छैन, मेरो ब्याजमा त अलिअलि बुढो बुढो जानेको छ नि, त्यो छ पक्का। यो पक्का हो नि त। यो भोलि यो कुराहरू सबैले सुन्नुहोस् है। यो अस्ति मैले चाहिँ खेम्लुङलाई पनि भन्नु, खेम्लुङलाई भनेको उहाँले बोलाउनु भयो मलाई किन चाहिँ समाजपति बनाएको भन्नु। तपाईँहरूले छुट्याएको, मैले छुट्याएको होइन, मैले छुट्याएको र तपाईँ केन्द्रबाट चाहिँ रोग लागेको रोग। हामी स्थानीय जनतालाई के दोष छ? हामी जो चाहिँ अब राम्रो व्यक्ति छ त्यसलाई भोट ठोकेर पठाइदिने हाम्रो अधिकार। रोग चाहिँ त्यहाँ केन्द्रबाट लाग्यो, हामीले लागेको होइन हो कि होइन? यो कहिले एमाले चाहिँ अब 60 वर्ष ल्याउने, महावीरले चाहिँ 40 वर्ष ल्याउने होइन, फेरि चाहिँ 5 दल मिलेर त किबीलाई झाल्नु, 5 दल मिलेर चाहिँ किबीलाई झाल्नु आँट्यो उनीहरूले। हामीले गऱ्यो हो र उहाँहरूले गऱ्यो हो नि त, हो कि होइन? यो सबैले सुनेको छ नि, हो कि होइन यो कुरो? अब त्यो रोग हामीलाई साट्ने, त्यो रोग हामीलाई साट्ने, हाम्रो साह्रो हुँदैन यहाँ। त्यो पर हामीले पनि सिकाएर दरबन्दा सरकार बनायो भने अहिले हो त नि, हामी पक्का हो। केन्द्रको रोग चाहिँ यहाँ लाग्यो के? लाग्यो भने ठिकै छ नि, के भयो त? हाम्रै जनता हो, हाम्रै माझमा हो होइन। रोग लागेर के फरक छैन, तर सम्झना हुन्छ है यो कुरो। म त छोटो पनि भनेँ नि, यो भन्ने कुरो किनभने तपाईँ चाहिँ जम्मा 6वटा अध्यक्ष छ, एउटा एकजना अध्यक्ष हटाए पनि माइन्ड नगर्नुहोस्, पछि तल आउँछ। किनभने यो मैले भने अस्ति त्यहाँ तलको भजनमा भन्थ्यो, किनभने यो राजनीति भन्ने कुरो राम्रो पनि हो, नराम्रो पनि हो। बाहिर पनि फेरि नौक्रा बोक्नु सक्नुपर्छ। फेरि नौक्रा कसले मार्नु खोज्छ, खोज्नु पनि खोज्छ, फेरि सेवा गर्ने नआउँछ, फोन गर्ने नआउँछ फेरि। हो कि यो सबैले बुझ्नुहोस् त। यो राजनीति भन्ने कुरो नौक्रा बोक्नुपर्छ। त्यसै चाहिँ अब हामी बोक्नु सक्दैन, त सबैले पायो भने बोक्नु सक्छ भने आफू त्यो फेरि होइन। किनभने यो जम्मा के हुन्छ भने यो राजनीति भन्ने कुरो के हुन्छ भने अभिजित नक्षत्र पाउने मान्छेलाई मात्रै राजनीति पाउँछ, सबैले पाउँदैन। तिनचोटि त रामजी पनि सोच्दा तिनचोटिमा नत्र।
होइन र? यो पक्का हो त। यो मेरो शान्ति गुरु भर्खर पञ्चकालमा चाहिँ 25 वर्ष चलायो मेरो शान्ति गुरुले, धर्मबहादुर गुरुले। उसको समय थिएन, अहिले समय गइसक्यो। 25 वर्ष उहाँले चलाएको त्यस्तो समय छैन। अब गठबन्धन गरेर चाहिँ हाम्रो एमाले के अरे चाहिँ यो हाम्रो काङ्ग्रेस साथीहरू आयो, नत्र आउनै थिएन। गठबन्धन गरेर पो आएको। उहाँले प्रेमले भन्नुहुन्थ्यो कि राम्रोसँग चलाऊ है, तपाईँ तिनजना मिलेर भने हामी गइरहेको छ भने भन्नुभयो। यो दौडिके हो, यो राजी भने दौडिके भन्नुभयो त हामी प्रचार राख्छौँ। फेरि इमाजीले पनि के भन्नुभयो, हाम्रो इमाजीले के भन्नुभयो, यो जलको विषयमा सबै जनतालाई चाहिँ सबै सेयर पाउनुपर्छ भनेर पनि उहाँले प्रचार राख्नु। म पनि खुसी थियो, जनतालाई सबैले पाउनुपर्छ। 5000 राति के एक लाख छ इमा यो सेयर के भयो, हाम्रै जनता खान्छ नि, म मात्रै धनी बनाउने, सबै जनता बनाउने, के हो त? सबैले पाउँछ। यो सेयर के आउने भने चिज त्यतिको हामीले के त अर्को गरेर गर्नुपर्छ, के सेयर सबैले पाउनुपर्छ। नत्र त्यसरी पायो भने भोलि चाहिँ सबै चिजहरू त अब बुझ्न पर्छ। अब छ त या के त नि अर्को त सबै दुखाहरू छ। आखिर चाहिँ यहाँ मलाई के गर्नुभयो भने अर्को मान्छेलाई नल्याउँ, हाम्रो कर्मचारीहरू नबल भने आफ्नै मान्छे फालेर फेरि भोट कसले हाल्छ त? हो कि होइन यो कुरो? यो हो कि होइन त?
पक्का हो, पक्का हो,
आफ्नै मान्छे फालेर भोलि कसले भोट हाल्छ? त्यो थिचमिची त भइहाल्छ नि। बाबु त मिल्दैन अब राजनीतिमा कहाँ चाहिँ मिल्छ त? अब ठाउँमा ठाउँमा हामी दिउने के मृगेलहरू ठोक्ने भयो, खजुरहरू ठोक्ने भयो, हो कि? आफ्नो अब लोकतन्त्र समय हो नि त, के भयो त्यहाँ लोकतन्त्र समय भनेर मान भएर गर्नु पाउँदैन। तपाईँ आधा चाहिँ 6जना छ, उहाँ 2जना छ। लोकतन्त्र पायो भनेरलाई मान भएर गर्नु तपाईँ संविधान सभाभित्र, संविधान सभाभित्रमा बस्नुपर्छ तपाईँहरू। ल त्यति हो, सबैलाई धन्यवाद, सबै अध्यक्षहरू उपाध्यक्षहरू सबैलाई धन्यवाद। ल ल भोलि भन्नुपर्छ कि मलाई सेट पाउनुपर्छ,
यो पक्का।
धन्यवाद।
जिम्मा हुन्छ, जनतालाई पाउनुपर्छ, नत्र भने आफ्नो आफ्नो
एकीकृत समाजवादी, एकीकृत नेकपा के अरे समाजवादी नेकपा प्रतिनिधि अम्बर तामाङज्यूलाई।
सबैको जिम्मेवारी छ यहाँ, कोही प्रदेशमा छ, कोही यत्रामा छ, कोही यहाँ छ, सबैले पाएपछि सबै खुसी हुनुपर्छ नि, होइन? अब म 1 करोडको हाल्ने, अनि चाहिँ अब उहाँलाई चाहिँ 5000 मात्रै हाल्नु आउने
ल बालाई धेरै धेरै धन्यवाद। हेलो, जुन खालको उहाँको।
हुँदैन।